मनसायले र आपराधिक किसिमले चाहिँ हत्या गरेर अनि चाहिँ त्यसलाई चाहिँ पासो लगाएर चाहिँ एक खालको आत्महत्या जुन खालको देखाउन खोजिएको छ विज्ञ समता अस्पतालले, त्यसको विरुद्धमा चाहिँ आक्रोशित भएर यो स्वतःस्फूर्त रूपमा भएको आन्दोलन।
कसरी थाहा पाउन सकिन्छ कि त्यो
अवस्थालाई अध्ययन गर्ने हो भने त्यहाँ भएको सिसी क्यामेराहरू सबै अफ गरेको छ। जुन ठाउँमा चाहिँ मृतक राखिएको छ त्यसलाई भित्रबाट चुकुल लगाइएको भए एउटा सानो आशंका मात्र हुन्थ्यो। चुकुल बाहिरबाट लगाएर मृतक पीडित आफन्तहरू जाँदै गर्दाखेरि जबरजस्ती यो चाहिँ म्यामको कोठा हो, यो चाहिँ हाम्रो विशेष वरिष्ठहरू बस्ने कोठा हो भनेर चाबी नदिइसके पश्चात त्यो चाबीलाई हामीले जबरजस्ती लिएर खोजिसके पश्चात चाबी खोज्दाखेरि त्यहाँ जुन खालको चाहिँ झुन्ड्याएर राखिएको लास देखियो। त्यस पश्चात चाहिँ स्वतःस्फूर्त रूपमा आक्रोशित भयो र त्यहाँको अवस्थाहरू सबै कुरो कैद गरेर पत्रकार बन्धुहरू त्यहाँ पुग्यो भने असाध्यै दर्दनाक र चाहिँ जघन्य किसिमको आपराधिक तवरले चाहिँ यो घटना घटाएको छ।
मृतकले केही लेखेर छोड्नु भएको थियो?
मलाई लाग्छ हाम्रो अनुसन्धानमा, हाम्रो बुझाइमा मृतकलाई त्योभन्दा अघिल्लो दिनदेखि अथवा त्योभन्दा धेरै दिन अगाडिबाट एक खालको चाहिँ मानसिक टर्चर, शारीरिक टर्चर, चाहिँ अब मानसिक यातनादेखि लिएर भौतिक यातनाहरू दिइसके पश्चात मृतकले आफू कायर आफूले चाहिँ परिवारसँग सम्पर्क गर्न नदिने, समाजसँग सम्पर्क गर्न नदिइसके पश्चात अब यिनीहरूले मलाई लगभग लगभग मार्ने नै रहेछ, कुनै पनि खालको चाहिँ अब भौतिक यातना दिने नै रहेछ भनेर यी जुन खालको चाहिँ तिनजनाको नाम कोड गरेको छ, कला सञ्जेल भन्ने त्यहाँको मेन र त्यसपछि आएर सङ्गीता केसी र त्यहाँको रिसेप्सनिस्ट भाइहरूको उसमा मिलोमतो भइसके पछाडि उसले मलाई लाग्छ अन्तिममा आफू हारिएर कमसेकम एउटा कानुनी कारवाही गर्नको लागि सजिलो होस् भनेर एक खालको आफूले अन्तिम एउटा अक्षर लेख्न सकेको छ।
प्रहरीमा जाहेर दिँदाखेरि के भन्नुभयो?
प्रहरीमा जाहेरी दिनका लागि हामी अस्तिको दिन बेलुकाबाट अनवरत रूपमा हामी यहाँ दौडिरहेका छौँ, लागिरहेका छौँ। हाम्रो यो आम पब्लिकको, आम सबै पीडित अब दाजुभाइहरूको माग के छ भने उत्तम सञ्जेल सहितलाई हिरासतमा लिएर चाहिँ अब कारवाही गराउनुपर्छ, कानुनी रूपमा चाहिँ उसलाई इन्भेस्टिगेसन गरेर राख्नुपर्छ भन्दै गर्दा यो मुलुक चलाउने गृह प्रशासनको जहाँसम्म लाग्छ यो लाचार देख्छु। हस्पिटलको रिपोर्ट नर्मल आएको छ अरे, उत्तम सञ्जेल भन्ने मान्छेलाई चाहिँ कटाएर ल्याउनु भनिसके पछाडि चाहिँ यो लम्बियो र पुलिसले केस दर्ता गर्न नमानिरहेको अवस्थामा यो भएको आन्दोलन पनि यसैका लागि हो। वास्तवमा
पुलिसले केस किन दर्ता गर्न नमानेको?
पुलिसले केस किन दर्ता गरेन? मलाई लाग्छ यो ठुलै शक्तिहरूको ठुलै एक खालको चाहिँ रातैभरिमा एक खालको चाहिँ सेटिङ गरेर जस्तो निर्मला प्रकरण भयो, 32 33 38 क्विन्टल सुनको कुरा हो, यो एक खालको चाहिँ सुनियोजित रूपमा ढाकछोप गर्ने खालको अवस्थाहरू प्रवृत्तिहरू देखा पर्यो हामीले पुलिस प्रशासनलाई।
अहिले कुरा मिलेको हो?
अहिले कुरा कसरी मिलाइयो भने तपाईँको उत्तम सञ्जेललाई पनि हिरासतमा लिएर उत्तम सञ्जेललाई पनि कानुनी दायरामा ल्याएर अनुसन्धान गरेर यदि ऊ दोषी हो भने उसलाई पनि जेल चलान गर्नुपर्छ भन्ने शर्तमा अहिले हामी एउटा जाहेरी दिँदैछौँ र जाहेरी अब केही समयपछि दर्ता हुन्छ।
पहिला उत्तम सञ्जेलको नाम लेख्न मानेको थिएन।
हिजोसम्म अघिसम्म मानिरहेको अवस्था थिएन। अहिले उत्तम सञ्जेललाई पनि अब कानुनी हिरासतमा लिएर कारवाही गराउने कुरोमा सहमत भयो। तत्पश्चात हामी एक खालको किटानी जाहेरी दिँदैछौँ।
अहिलेको जाहेरीमा चाहिँ के छ?
अहिलेको जाहेरीमा जुन मृतकले अन्तिम उसमा लेखेको ओट तिनजनाको नामलाई कोड गरेर त्यसपछि त्यहाँको सञ्चालक चाहिँ त्यहाँको संस्थापक फाउन्डर मेन उत्तम सञ्जेल भएकोले गर्दा उत्तम सञ्जेललाई नै ल्याएर अनुसन्धान गरेर चाहिँ कारवाही गराउने कुरोमा सहमत भएको छ प्रशासनसँग।
त्यो ओसी एउटा त्यो बारेमा हजुरको नाम?
म बाबुलाल योन्जन, सुना रामेछाप सुनापति,
मृतकको आफन्त हो?
मृतकको म आफन्त। कति बेला प्रसारण?
बेलुका।
अलिकति पनि तोडमोड नगरिकन जे छ त्यही आउनु होला।
दर्शकवृन्द, आज हामी अत्यन्तै दुखद कार्यक्रम प्रस्तुत गरिरहेका छौँ, माफ गर्नुहोला। पीडित र अपराधीहरूको भनाइ र प्रहरी अनुसन्धानबाट समेत अहिलेसम्म खुलासा भएका नयाँ खबरहरूले घटनालाई झनै रहस्यमय बनाएको छ। विमला तामाङ मृत्यु घटनाको सम्बन्धमा आज अबेरसम्मको सम्पूर्ण अपडेट लिएर प्रस्तुत भएका छौँ। यस अगाडि सार्वजनिक नभएका कैयौँ विषयहरू समेत यस भिडियोमा समावेश गरिएको छ। पीडित र पीडितका आफन्तहरूको आवाज पछिल्लो अपडेट सहित यसै भिडियोमा समावेश गरेका छौँ। पीडित र वार्तामा सहभागीहरूको भनाई अनि प्रहरी अनुसन्धान प्रगतिका सम्बन्धमा विस्तृत रिपोर्ट र नयाँ तथ्यहरू सम्मिलित घटनाको वास्तविकता समेत जानकारी गराउने प्रयास गरिएको छ सम्बन्धित पक्षकै आवाजमा। आज गौशाला प्रहरी कार्यालयमा ठुलो हुलदुङ्गा समेत भएको थियो भने केही समय सवारी आवागमन अवरुद्ध हुन पुगेको थियो।
घटना अनुसन्धानको मुख्य आधारको रूपमा रहने गरेको लासको पोस्टमार्टमको रिपोर्टको सम्बन्धमा खुलासा भएका नयाँ तथ्यहरूले समेत झन तरङ्ग थपिदिएको छ। त्यस तथ्यलाई समेत यस भिडियोमा प्रस्तुत गरेका छौँ। रामेछापको दोरम्बा स्थायी घर भएकी कतै 26 वर्षीय त कतै 25 वर्षीय भनेको पाइन्छ। विमला तामाङ केही महिनादेखि बौद्ध स्थित समता अस्पतालमा सफाई कर्मचारीको रूपमा काम गर्दै आइरहेकी थिइन्। अस्पतालले काम गरेको मितिदेखि नै अहिलेसम्म कुनै महिनाको पनि तलब दिएको थिएन। हुन त दैनिकी गुजाराका लागि श्रम गर्ने श्रमजीवीहरूको पीडा सबैलाई के थाहा। तलब लिएर जागिर छोड्ने मनसायमा रहेकी विमलाको अस्पताल प्रशासनसँग समेत त्यति राम्रो सम्बन्ध नरहेको बताइन्छ। घटना घटेको दिनको बिहान 7 बजे विमला तामाङ कामका लागि समता अस्पताल गएकी थिइन्। विमलाका श्रीमान बुद्धिराज योन्जन ज्यालादारी मजदुरी गर्दछन्। बेलुका करिब 4 बजेतिर अस्पतालका कोही कर्मचारीले विमलाका श्रीमान बुद्धिराजलाई अस्पतालको ल्यान्डलाइनबाट टेलिफोन गरेर विमला किन काम गर्न आउन छोड्नुभयो भनी सोधेका थिए। त्यही समयको आसपासमा विमलाको मोबाइलबाट समेत बुद्धिराजको मोबाइलमा मिसकल गरिएको रहेछ। त्यो अझसम्म रहस्यमय मानिएको छ। किन त्यस्तो गरियो? म कोठामा हेर्छु भन्दै कोठा पुगेका बुद्धिराजले डेरामा पनि विमलालाई कतै देखेनन्। त्यसपछि समता अस्पतालतर्फ नै लागे। अस्पतालका हरेक कोठाहरू हेरे उनले, विमलालाई कहीँ कतै पाएनन्। तर अन्य दुईवटा कोठाको ताला छैन भन्दै हेर्न दिइएन। यो कोठा खोल्न अधिकार पनि छैन अनि चाबी पनि छैन भन्दै ती दुई कोठाहरू चाहिँ हेर्न दिइएन। त्यसपछि अस्पताल सञ्चालककी श्रीमतीले विमला तामाङको मोबाइल लगायतका सामानहरू विमलाका श्रीमानलाई दिएर पठाइन्। ती सामानहरू विमलाका श्रीमानले बुद्धि पुर्याउन नसकेर लिएर गएको बताइन्छ। विमलाको ती तमाम सामान बुद्धिराजलाई दिँदै गर्दा अन्य कर्मचारीहरूको अनुहार र हावभाव नै असामान्य देखिन्थ्यो भनेर भनिएको छ। भोलिपल्ट बिहान विमलाको खोजी गर्दै पुनः समता अस्पतालमा गएर सीसीटीभी भिडियो हेर्न पुग्यो। भिडियोबाट विमला अस्पतालभित्र पसेको तर बाहिर गएको देखिएन। त्यसपछि विमलाका श्रीमान बुद्धिराजलाई अझ शङ्का बढेर गयो। बाटोमा भेटिएका प्रहरीलाई समेत लिएर त्यस दिन अस्पतालका कोठाहरू हेरिएको थियो, तर पनि त्यो चाबी लगाएको भनिएको कोठाको चाबी नभएको र खोल्ने अधिकार समेत आफूहरूसँग नभएको भन्दै ती कोठाहरू खोलेर देखाइएन। एकैछिनमा अन्त कतै झगडा भएको खबर आयो भन्दै प्रहरी त्यहाँबाट बाहिरिएको थियो। यस प्रकारको संवेदनशील र जघन्य घटनाको विषयलाई समेत व्यवस्था गर्दै छाडेर जानुभन्दा आवश्यक थप प्रहरी मगाएर तत्काल खनतलासी लिनुपर्नेमा त्यसो नहुनुलाई प्रहरीको गतिविधिलाई समेत शङ्कास्पद मानिएको छ। त्यसपछि विमलाका श्रीमान तथा आफन्तहरूले रातको 12-1 बजेसम्मै त समता अस्पताललाई निगरानीमा राखिरहे। भोलिपल्ट विमलाका श्रीमान बुद्धिराज योन्जनले जबरजस्ती उक्त कोठाको ताला फुटाइदिए। भित्र हेर्दा छाँगाबाट खसे जस्तो भयो। भित्रपट्टि आफ्नी श्रीमती विमला झुन्डिरहेको अवस्थामा भेटिन्। विमला आएकै छैन भन्ने व्यक्तिहरू सँगै विमलाको मोबाइल लगायतका सामानहरू थिए। साँचो छैन भनिएको कोठाभित्रै विमलाको झुन्डिएको अवस्थामा लास समेत फेला परेको थियो। यदि आत्महत्या नै भएको हुन्थ्यो भने बाहिरबाट कसरी साँचो लगाइयो? म्यामको गोप्य भिआइपी र व्यक्तिगत कोठामा गएर झुन्डिन कसरी सम्भव भयो? सम्भावित जघन्य अपराधको सम्भावना देखिएको कोठाको खनतलासी नगरी अघिल्लो दिन प्रहरी किन बाहिरियो? ती तमाम प्रश्नहरूले हत्या नै भएको हुन सक्ने दरिला आधारहरू खडा गरिदिएको पीडितहरू बताउँछन्। एकातिर घटना घटेको स्थल पनि अस्पताल, त्यहाँ डाक्टरहरू पनि रहने भइहाले र पोस्टमार्टम गर्ने पनि अस्पतालकै डाक्टरहरू रहने भएको हुँदा कतै घटना घटाउँदै गर्दाकै अवस्थामा सामान्य प्रकृतिको आत्महत्या देखिने गरी बुद्धिमत्तापूर्ण तवरले हत्या गरिएको त थिएन कि पोस्टमार्टम गरिएको अस्पतालमै चलखेल भयो भन्ने सम्बन्धमा पीडितहरूको चिन्ता यथावत देखिन्थ्यो। तर प्रहरीले इमान्दारितापूर्वक अनुसन्धान गर्ने हो भने अपराधी कुनै पनि हालतमा उम्कन सक्ने सम्भावना शून्य प्राय रहेको बताइन्छ। पोस्टमार्टम रिपोर्टमा विमलाको आत्महत्या नै भएको भनी उल्लेख गरिएको अनलाइन खबर स्रोतको दाबी छ।
तर पीडित र सर्वसाधारणहरू चाहिँ यस विषयलाई ठोकुवाका साथ हत्या नै भएको बताउँदै आइरहेका छन्। पीडित र स्थानीयहरूले व्यापक विरोध प्रदर्शन गरेपछि समता फाउन्डेसनका सञ्चालक उत्तम सञ्जेलकी पत्नी कला अधिकारी सञ्जेल, कर्मचारी तीर्थकुमारी श्रेष्ठ अनि सङ्गीता केसीलाई प्रहरीले हिरासतमा लिएको छ। उत्तम सञ्जेललाई पनि सुरक्षाको कारण देखाउँदै प्रहरी नियन्त्रणमा लिइएको भए पनि तत्काल उनलाई छोडिएको बताइन्छ। विमला तामाङको गोजीमा एउटा कागजको टुक्रा समेत भेटिएको र उक्त कागजको टुक्रामा अस्पतालकै 3 जना कर्मचारी उत्तम सञ्जेलकी पत्नी कला अधिकारी सञ्जेल, कर्मचारी तीर्थकुमारी श्रेष्ठ अनि कमला केसीको नाम उल्लेख गरिएको बताइन्छ। सञ्जेल पत्नी कलालाई भने म्याम भनेर सम्बोधन गर्न खोजिएको अनुमान गरिएको छ। उक्त चिट विमलाले नै लेखेकी थिइन् या अरू कसैले लेखिदिएको थियो? कसैको आकस्मिक आक्रमणबाट मरेको मानिसले कसरी लेख्न भ्याए होला? यो चिटको प्रसङ्ग झनै रहस्यमय मानिएको छ। सामान्यतया अपराध घटनाका सम्बन्धमा सूचनादाता, जाहेरी दिने व्यक्तिहरू र पीडित व्यक्तिहरूको निवेदनका आधारमा घटनाका सम्बन्धमा प्रहरीले जाहेरी दर्ता गर्ने गरेको पाइन्छ। तर आजसम्म यस घटनाको सम्बन्धमा चाहिँ प्रहरीले जाहेरी लिन समेत इन्कार गर्नुलाई थप रहस्यमय मानिएको छ। फलाना घटनाको अपराधीलाई किन कारबाही गरिएन भनी गरिएको प्रश्नको जवाफमा तिनै प्रहरी अधिकारीहरू भन्ने गर्दछन्, पीडकलाई कारबाही गर्न कम्तीमा पीडितबाट जाहेरी आउनुपर्ने हुन्छ। त्यस्तो जाहेरी नआएका कारणले गर्दा पीडक उम्कियो। तर यहाँ पीडितले जाहेरी दर्ता गर्न चाहँदा चाहँदै पनि प्रहरीले बारम्बार इन्कार गरिरहेको बताइन्छ। प्रहरीले यस घटनाको सम्बन्धमा कैयौँ दिनदेखि जाहेरी दर्ता गर्न समेत मानिरहेको छैन, किन? पीडितहरू प्रहरीलाई यही प्रश्न गरिरहेका देखिन्थे। पीडितका प्रतिनिधि र प्रशासन बीच भएको पछिल्लो सहमति अनुसार रिहा गरिएका उत्तम सञ्जेललाई अनुसन्धानको दायरामा ल्याउने अनि पीडितहरूको जाहेरी दर्ता गर्ने सम्बन्धमा प्रहरीसँग सहमति भएको जानकारी समेत प्राप्त भएको छ। माफ गर्नुहोला दर्शकवृन्द, अत्यन्तै हृदय विदारक घटनाका सम्बन्धमा कार्यक्रम प्रस्तुत गर्न बाध्य भएका छौँ। अहिलेसम्म पत्ता लागेका सबै खबरहरूले हामी तमामलाई स्तब्ध बनाएको छ। यस दुःखद घडीमा पीडित, आश्रित परिवार र तमाम न्यायप्रेमी नागरिकहरूप्रति धैर्य धारण गर्ने क्षमता मिलोस्, घटनाका दोषीहरूलाई हदैसम्मको कारबाही गराउन सफलता मिलोस् कामना गर्दछौँ। अब प्रस्तुत छ थप।